नमस्कार, मदरल्यान्ड न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यात्रा संस्मरणमा रहेका छौँ। आज हामी पोखरादेखि नारायणघाटसम्म हामी देखाउनेछौँ यो नयाँ बन्दै गरेको बाटोले यात्रुहरूमा पारेको प्रभाव, चालकहरूलाई पारेको प्रभाव र त्यहाँ व्यवसाय गर्ने व्यवसायीहरूलाई पारेको प्रभाव र बाटोको अवस्था के कस्तो छ भन्ने विषयमा यहाँहरूलाई अवगत गराउनेछौँ मदरल्यान्ड न्युज मार्फत।
यो पर्यटकीय राजधानी पोखराको मुख्य चोक पृथ्वी चोक, जहाँबाट आज हामी हाम्रो यात्रा सुरु गर्नेछौँ। हाम्रो यात्रा पोखराको पृथ्वी चोकबाट भरतपुरको हाकिम चोकमा गएर हामी हाम्रो यात्रा टुङ्गाउनेछौँ। हामी मदरल्यान्ड न्युजको यात्रा संस्मरण अन्तर्गत हजुरहरूलाई मुख्य गरी मुगलिन पोखरा राजमार्गको विस्तार कसरी भइरहेको छ, त्यहाँ कस्ता खालका प्रभावहरू पारेको छ बाटोले भन्ने कुराहरू यहाँलाई अवगत गराउँदै जानेछौँ। यो अमरसिंह चोक पोखराको सबैभन्दा पुरानो चोक, यहाँबाट हामी औद्योगिक क्षेत्र प्रवेश गर्दै अगाडि बढ्नेछौँ पृथ्वी राजमार्गमा। यो पोखराको प्रवेशद्वार पहिला निकै नै चर्चित द्वार, अहिले बाटो विस्तारको क्रममा यो खतरामा परेको छ यसको अस्तित्व। अगाडि बढ्दै गर्दा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटो, अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटोको अगाडिपट्टिको मुख्य राजमार्ग अझै पनि सम्पन्न भइसकेको छैन। तथापि एकतर्फी रूपमा बाटो मर्मत गरेर सवारी आवागमनलाई सहज तुल्याइएको छ। यो विजयपुर खोलाभन्दा अगाडिको ओह्रालो, जहाँ हामी यहाँ देख्न सक्छौँ पहिला केही समय अगाडि बाटो भाँसिएको थियो र उक्त बाटो मर्मतकै क्रममा रहेको छ। विजयपुर खोला कटेर अगाडि बढ्दै गर्दा नेपाली सेनाको ब्यारेकको साइडमा पनि यो राजमार्ग विस्तारको काम धमाधम भइरहेको छ। विजयपुर पारी बुढी बजार हुँदै अगाडि बढ्दै गर्दा बाटोमा धुलो र धुवाँले वायु प्रदूषण एकदमै उच्च बनाएको हामीले पायौँ। यसले त्यहाँका सर्वसाधारण नागरिकमा पार्ने स्वास्थ्यका दीर्घकालीन असरहरूको बारेमा सरकार र निर्माण पक्ष अलिकति संवेदनशील नभएको जस्तो हामीले पायौँ। हाम्रो यात्राकै क्रममा हामी अगाडि बढ्दै गर्दा बाटोमा निर्माण सामग्रीहरू थुपारेर प्रारम्भिक चरणका निर्माणका कामहरू भइरहेको थियो। धुलो प्रशस्त भएको कारणले गर्दा यात्रुहरूलाई निकै नै सास्ती भएको हामीले देख्यौँ। अव्यवस्थित रूपमा निर्माण कार्य सुरुवात गरिएको र यत्रतत्र निर्माणका सामग्रीहरू थुपारिएको कारणले गर्दा यात्रा गर्ने यात्रुहरू धेरै मर्कामा परेको देखिएको थियो। हुन त सरकारले पोखरालाई पर्यटनको राजधानी घोषणा पनि गरिसकेको छ, तथापि यस्तो राजमार्गको अवस्थाले गर्दा पोखरा भित्रिने जति पनि रोड भएर भित्रिने पर्यटकहरू हुनुहुन्थ्यो, सडक मार्ग भएर भित्रिने पर्यटकहरू हुनुहुन्थ्यो, उहाँहरूको आगमन र बसाइमा निकै नै यसले प्रभाव पारेको कुरा पनि हामीलाई जानकारीमा आएको छ। र हामीले बाटोमा भेटिनुभएका जुन पोखरा घुम्न आउनुभएका पर्यटकहरूसँग पनि उहाँहरूको बसाइ, बाटोले पुर्याएको उहाँहरूलाई सास्ती, यी विविध कुराहरू समेटिएर कुराकानी पनि गरेका छौँ, जुन अलिकति अगाडि हामी हजुरहरूलाई देखाउनेछौँ। र यसै गरी मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरू, सवारी चालकहरू, सवारी धनीहरू लगायतलाई र राजमार्ग छेउछाउ व्यापार व्यवसाय गरेर बस्ने व्यवसायीहरूलाई पनि निकै ठुलो प्रभाव पारेको हामीले पायौँ। उहाँका कुराहरू पनि यहाँ देखाउनेछौँ हजुरलाई। कुरा धेरै ठुला गरे तापनि एउटा करिब 90 किलोमिटरको राजमार्ग विस्तार गर्न 5-7 वर्षमा पनि पुरा भएको छैन यो राजमार्ग। यसले पनि हाम्रो देशको विकास निर्माणको काम कसरी हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा अहिले पोखरा मुग्लिन यो राजमार्ग विस्तारको कामलाई लिन सकिन्छ। यही बाटो भएर मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरूसँग पनि हामीले कुराकानी गरेका छौँ, जुन कुराकानीहरू हजुरलाई हामी देखाउनेछौँ। हामी देख्न सक्छौँ गाडीहरू निकै सुस्त गतिमा गुडिरहेका छन्। यसले मेन्टेनेन्स कस्ट पनि धेरै नै आउने कुराहरू पनि यातायात व्यवसायी र सवारी धनीहरूबाट हामीले जानकारी पाएका थियौँ। त्यस्तै यात्रुहरूको सास्तीको त कुरा अलग छ। कुनै कुनै ठाउँहरूमा बाटो बनेको देखिए तापनि धेरै ठाउँहरूमा अव्यवस्थित र अझै कहिले बन्ने हो जस्तो अत्यास लाग्दा कामहरू देखिएका थियो। बाटोमा कहीँ कहीँ गुड्दै गर्दा सम्पन्न भएका राजमार्गमा गुड्दै गर्दा विदेशका राजमार्गमा गुडेको जस्तो अनुभव पनि हामीले लियौँ।
सरलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनु भएको हजुर चाहिँ?
म अहिले पोखराबाट हो।
कहाँ जाँदै हुनुहुन्छ?
म धेरै टाढा त होइन, म यहीँ नजिकै हो। त्यही पनि
कस्तो यो बाटोको अवस्थाले कतिको गाह्रो भइरहेछ हजुरलाई यहाँ यात्रा गर्नलाई?
बाटोको अवस्था त अब तपाईँले देखिराख्नु भएको छ, बिजोग छ, पानी पऱ्यो भने हिलो छ, बाइकलाई त झन् सानो गाडीलाई त चिप्लिने कि लड्ने कि भन्ने डर हुन्छ। अब ठुलो गाडीहरू त हिँड्छ, हिँड्न त होइन, सानो गाडीमा त अब धुलो, अहिले पानी घाम लाग्यो भने धुलो, पानी पऱ्यो भने हिलो, बिजोगै छ नि।
अब के भन्न चाहनुहुन्छ यो बाटो जसले बनाउँदैछ सरकार अथवा ठेकदार र सम्बन्धित निकायलाई हजुरले के भन्न चाहनुहुन्छ?
अब त्यही हो भन्ने त हामीले के भन्छ र, अब छिटो छिटो बनाइदिए, राम्रो बनाइदिए होइन, व्यवस्थित तरिकाले छिटो बनाइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
यी त भए यात्रा गर्ने यात्रुका कुरा। अब त्यहाँ व्यवसाय गर्ने व्यवसायीका पीडा पनि कम्ती थिएन।
दाइ नमस्कार।
नमस्कार हजुर।
अनि तपाईँ कोत्रेमा व्यवसाय गर्दै हुनुहुन्छ, यो बाटो धेरै वर्षदेखिबाट हामीले यस्तै देखिरहेछौँ, यसले हजुरको व्यवसायमा र स्वास्थ्यमा कस्तो खालको प्रभाव पारेको जस्तो लाग्छ हजुरलाई?
स्वास्थ्यमा त हामीलाई 3 वर्ष 4 वर्षै भयो, धुलो धुवाँ हतै भयो। अब सुधारमा अब अहिले उतापट्टिको बाटो बनाएछ, यतापट्टि बन्द गरेर अलि धुलोको अलिकति कम मात्र हो, त्यही पनि दायाँ बायाँको धुलोले झन् पिच भएपछि यतापट्टि पिच छैन, यहाँ पिच भएपछि त्यताको धुलो झन् पिचमा आएर झन् बढी भयो। अनि एउटा अर्को कुरो तपाईँको यो नाला बनाएको, यो नालाले पनि एकदम अग्लो छ हाइट, अनि यो बाटोको बराबर उ नभनाले काम नहुनाले पनि व्यवसायमा धेरै मान्छेहरू अलपत्र परिरहेका छन्।
व्यवसाय सँगसँगै तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो खालको असर पारेको?
स्वास्थ्यमा त कति हो कति आजसम्म हामीले हिसाब गर्ने हो भने हामीले खाएको धुलो त अनगिन्ती नै छ।
यसको अब झन् पछाडि गएपछि यसको अझ स्वास्थ्यमा पर्ने प्रतिकूल असर अझ पछाडि देखिन्छ भन्ने कुरा हजुर।
हजुर, अब अहिले त कहाँ अब धुलो खाइएछ, अब अलि 1-2 वर्ष पछाडि त्यो धुलोले अब कति मान्छे बिरामी भइरहेछन्, कति मान्छेको स्वास्थ्यमा हानि गरेछ, बच्चाहरू स्कुल जानको लागि धुलो धुवामा गाडी कुद्नको लागि धुलो धुवामा कुदेर उभिरहनु परेछ। त्यो धुलो सबै खाएको कसैलाई पनि थाहा छैन कि पछि असर गर्छ, असर गरेपछि बल्ल थाहा हुने हो।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई यो कामको ढिला सुस्तीको बारेमा?
हामीले त निकायलाई पहिला पनि डेलिगेसन पनि गएको, दुई तिनचोटि डेलिगेसन यहाँबाट डेलिगेसन गयो, बाटो यस्तो भयो भनेर भन्ने ठाउँमा भनिसकियो। त्यो भन्दा भन्दै अहिले उतापट्टिको साइडमा बनेछ, अब यता कहिले बनियो त्यो थाहा छैन। अब हामीले त छिटोभन्दा छिटो यो कार्य सम्पन्न गरिकन धुलोबाट वञ्चित गराइदिनु होला भन्ने त्यही छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
एउटा व्यस्त बजार र व्यस्त बजारमा भएको यो विकास निर्माणको ढिला सुस्तीले गर्दा मन एकदमै खिन्न भएको थियो।
यो कोत्रे बजार पोखरा प्रवेश गर्ने तनहुँ र कास्कीको सिमानामा पर्दछ। यो हामी देख्न सक्छौँ यहाँ एक साइड चाहिँ पिच भएको अवस्था छ भने अर्को साइड पिच गराउन रेडी अवस्थामा छ, नालाहरू बनाइएको अवस्था छ। तर पनि काम एकदमै ढिला सुस्ती भएको कारणले गर्दाखेरि यहाँका जुन आम सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यमा निकै नै प्रतिकूल असर परेको भन्ने खालको चाहिँ आशयहरू, धारणाहरू उहाँहरूले व्यक्त गर्नुभएको छ।
यस्तै राजमार्गमा यात्रा गर्ने अन्य यात्रुहरूसँग पनि हामीले प्रतिक्रिया लिएका थियौँ।
सर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
हजुर नमस्कार। हजुर, म पोखराबाट हो सर।
कहाँ जाँदै हुनुहुन्छ?
म यो तनहुँको भिमाद माथि राङरुङ भन्ने गाउँमा जाँदैछु।
दिनदिनै जस्तो यो बाटो हजुर धेरै जसो प्रायः जसो हिँड्दै गर्नुहुन्छ, यो बाटोको बारेमा के भन्नुहुन्छ हजुर?
बाटो एकदमै बाटोको अवस्था निकै खराब रहेको छ। यत्रो लामो समय हुँदा पनि किन यो कार्य निकै ढिलो गतिमा अगाडि बढिराखेको छ। विदेशको सन्दर्भमा हेर्दाखेरि यस्तो कार्यलाई रात पनि नभनिकन दिन पनि नभनिकन जनताको समस्यालाई समाधान गर्नतिर लागिन्छ भने नेपालमा के यो पैसा उन्मुख भएर हो कि किन हो, यो अत्यन्त सर्वसाधारण जनताले निकै दुःख पाएको अवस्था छ। अर्को कुरा धुलो र यो मैलो कारणले पनि स्वास्थ्यमा निकै असर पुर्याएको देखिएको छ सर। यो
तपाईँले के भन्नुहुन्छ, यो सम्बन्धित निकायको चरम लापरवाही भन्नुहुन्छ या कमिसनको कारणले ढिलो भयो भन्नुहुन्छ या अरू भौगोलिक कारणले ढिलो भयो भन्नुहुन्छ, के लाग्छ हजुरलाई?
यो सबै कुरा हो सर, यो सबै पैसा उन्मुख भए कसरी हुन्छ। अब यो भ्रष्टाचार गर्ने कमाउनेतिर यो ठेकदार प्रवृत्ति भयो, सेवा उन्मुख भन्दा पनि पैसा कसरी हुन्छ कमाउने र समयलाई अलिकति लम्बाउने परिपाटी भयो। जबसम्म यो अन्त्य हुँदैन तबसम्म सर्वसाधारण नेपाली जनताले दुःख पाइरहन्छ। यसको अन्त्य चाहिँ हुनुपर्छ, सबै नागरिक सचेत हुनुपर्छ, कार्यलाई प्राथमिकता दिने हो, जसले राम्रो काम गर्छ त्यसको सपोर्ट गर्नुपर्छ, जसले सेवा गर्छ उसैको पक्षमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ सरकारलाई हजुरले?
अब यो सरकारलाई के भन्न चाहन्छु भने अहिले समय परिवर्तनशील छ, जनता बिस्तारै सचेत हुँदैछन्। अब जनताले जसले जनताको सेवा गर्छ, जसले कार्यलाई चाहिँ समयमा सम्पन्न गर्छ त्यसकै पक्षमा लाग्छन्। सधैँ त्यो पुरानो परिपाटीमा जनता लाग्ने छैन, एक दिन अवश्य त्यस्तो खालको समय आउँछ कि जो व्यक्तिले कार्य गर्छ उसैको पक्षमा लाग्छ। तसर्थ सरकारले जनताको सेवामुखी हुनु पर्यो। अब आफ्नो कार्यकर्ता भन्छ नि, जनता सेवामुखी भयो भने सरकार सबैको लोकप्रिय हुन्छ।
हस्, धन्यवाद।
हस् सर, धन्यवाद।
यी त राजमार्गमा यात्रा गर्ने प्रतिनिधिमूलक यात्रुका कुराहरू मात्र थिए। सँगै यो राजमार्गसँग जनजीविका जोडिएका व्यापारीहरूको पीडा पनि कम्ता दुःख लाग्दो छैन।
दिदी नमस्कार।
ए नमस्ते।
अनि हजुरको यो जुन बाटो बन्न ढिलाइ भइरहेछ, यसले गर्दाखेरि तपाईँको व्यवसायमा कस्तो खालको प्रभाव परेको छ दिदी?
ए कस्तो भने धुलै धुलो छ के अरे, खाने मान्छेहरू पनि त्यति आउँदैन धुलोको कारणले गर्दा।
हजुर।
अब गरे पनि धुलै धुलो हुन्छ, टेबलहरू पनि धुलै धुलो हुन्छ। अब पकाएर राख्ने चिजहरू राख्नै पाउँदैन, मैले राख्दिनँ नि त पकाएर, सबै धुलो हुन्छ। त्यही पानी कुरकुरेहरू बेच्छु, त्यति हो।
अनि तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो खालको असर परेको पाउनु भएको छ तपाईँले?
यो स्वास्थ्यमा भन्नाले रुगा खोकी चाहिँ धुलोले छिटो भेट्दो रहेछ भाइ है। धुलोले रुगा खोकी चाहिँ लाग्छ।
अनि बच्चाहरूमा चाहिँ
बच्चाहरूमा नि त्यही रुगा लाग्छ, अलिक बेसी धुलो बढी उठ्यो भने यो रुगा खोकी।
के भन्न चाहनुहुन्छ यो ठेकदार र सरकारलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहने भने अब छिटो छिटो बनाइदिए भए अलि सुविधा हुन्थ्यो कि भन्ने।
हस्, धन्यवाद दिदी।
हस्।
तर यहाँ यी भुइँ मान्छेहरूको कुरा कसले सुनिदिने? सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको छ, तर पोखरा घुम्न आउने पर्यटकहरूको कुरा भने अलग छ। सुन्नुहोला।
पोखरा बसेर फर्किनु भएको
पोखरा बसेर फर्किरहेको छु।
अनि कस्तो यो बाटोको बारेमा के भन्नुहुन्छ हजुरहरू?
यो बाटोको बारेमा भन्दाखेरि पहिलाभन्दा त एकदम नराम्रो छ कि एकदम धुलो भएको छ। I think before 6 years हामी आएको थियो, एकदम सफा थियो पोखरा, अनि त एकदम फोहोर भएको छ कि
यो बाटोले गर्दाखेरि पोखरा फोहोर भयो भन्ने कुरा हजुरहरूको
हजुर बाटोले गर्दा एकदम फोहोर भएको छ। पोखरा भनेर चिनिने भनेको कि एकदम सफा सुग्घर हो भनेर होइन, टुरिज्म एरिया हो ठाउँ भनेको। अहिले त एकदम हेर्दाखेरि मनै परेन, त्यही भएर हामीले वान डे स्टे गरेर अनि फर्किरहेको छ।
भन्नाले यो बाटोको अवस्थाले गर्दाखेरि हजुरले जुन पोखरामा बस्ने बसाइ थियो, बसाइ पनि छोट्याएर हजुरहरू एकै रातमा चाहिँ पोखरा छोडेर फर्किनु भयो।
हजुर, हामीले एक्सपेक्ट गरेको थियो एकदम राम्रो हुन्छ भनेर, तर एक्सपेक्टेसन मिट गरेन कि। अनि
सुरुकै हजुरलाई चाहिँ यो बाटोको थिमले नै गर्दाखेरि पोखरालाई हेर्ने नजर पनि हजुरको फरक पर्यो भनेर बुझ्दा हुन्छ।
त्यो भन्दा हुन्छ।
अनि के भन्न चाहनुहुन्छ यहाँको सरकार जसले चाहिँ यो बाटो बनाइरहेछ, यसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हामी भन्छौँ कि अब पोखरा भनेर एकदम सफा पहिला थियो, तर अहिले आएर पोलिटिकल रिजन होला कि भ्रष्टाचार धेरै भएर हो कि बाटोघाटोहरू राम्रो छैन, जनता भनेको जनताबाट धेरै ट्याक्सहरू वसुलिरहेछन्, इभन चाहिँ बाटोहरू झन् नराम्रो हुँदो गइरहेछ कि। हाम्रो नेपालीलाई कतै पनि सुख छैन, जहाँ गयो नि दुःख नै दुःख हो। जो आउँछ राम्रो गर्छौँ, 5 वर्षमा राम्रो अब डेभलपमेन्ट गरेर दिन्छौँ, तर पछि गएर त्यो नि त्यस्तै हो, जस्ताको त्यस्तै देख्न पाइरहेछौँ हामीले।
अनि तपाईँलाई यो यहाँ पोखरा आउँदै गर्दा यो धुलो धुवाले स्वास्थ्यप्रति कुनै असर पारेको महसुस गर्नुभयो कि गर्नु भएन?
टु बी अनेस्ट भन्दाखेरि एकदम हुन्छ नि, अब हामी सन्चो नै छैन। अब मेरो भोइस नै अलिकति एकदम रुगाखोकी लागे जस्तै भइरहेछ।
यही बाटोको धुलो धुवाकै कारणले भन्न चाहन्छु।
हुन्छ नि, डस्ट भएपछि त अस्थमा नि हुन्छ, आजमा नि हुन्छ भनेर धेरै अब डिजिजहरू भइहाल्छ नि एक दिनमा। अब यस्तो हाम्रो अब भनौँ न वीरगन्ज नजिकै हामी बस्छौँ बाह्र जग्गाबाट, उताभन्दा त एकदम बेकार छ कि बाटो यता, उता त एकदम सफा भइसकेको छ। वीरगन्जको कुरा भन्दाखेरि नि एकदम बाटो राम्रो छ, पहिला तराईतिर राम्रो छैन भनेर सुनिन्थ्यो, तर अहिले हेर्दाखेरि यताबाट एकदम वान अफ the best छ कि।
हस्, धन्यवाद सरलाई।
Okay, thank you so much.
राजमार्ग विस्तारको ढिलाइ यही हिसाबले अगाडि बढ्दै गयो भने पोखरामा पर्यटन जुन राजधानी सरकारले घोषणा गरेको छ यो एउटा मजाकको रूपमा विकास हुनेछ। पोखरा सुन्दर रमणीय सहरको रूपमा जुन चिर परिचित थियो, पर्यटकहरूको आगमन कम भएसँगै यसको चाम हराउँदै जानेछ। यसप्रति पनि आम पोखरेली जनता र सरोकारवाला निकायहरू चनाखो हुनुपर्ने देखिएको छ। यसै गरी दुलेगौडा बजार हुँदै अगाडि बढ्दै गर्दा त्यति धेरै जनघनत्व भएको क्षेत्रमा यो विकास निर्माणको ढिलाइले गर्दा त्यहाँका जनताहरूमा पुगेको स्वास्थ्य सम्बन्धी प्रतिकूल असरहरू, व्यवसायीहरूको व्यापारमा पुगेको प्रतिकूल असरहरू र जुन वातावरणीय जुन असरहरू छ धुलो र धुवाले गर्दाखेरि यसको मापन गर्न निकै नै गाह्रो छ। निकै शास्तिपूर्ण यात्रा गर्दै हामी करिब 1.5-2 घन्टा पोखराबाट लगाएर हामी खैरेनी टार बजार आइपुगेका छौँ। खैरेनी टार बजारबाट अगाडि बढ्दै गर्दा बाटोको अवस्था उस्तै नै रहेको छ। पहिला यो बजार हुँदै अगाडि बढ्दै गर्दा निकै नै हरियाली र रमणीय दृश्यहरू अवलोकन गर्न पाइन्थ्यो, तर आजभोलि धुलाम्य रुख बिरुवाहरू बाटोको वरिपरि जुन रुख बिरुवाहरू हुनुहुन्छ धुलाम्य रुख बिरुवाहरू देखिन्छ। यो खैरेनी टार भन्दा अगाडिको सेराटार नेरको पानी पिउने पँधेरो, धेरै यात्रुहरू जो पोखरा हुँदै मुगलिन यात्रा गर्नुहुन्छ पृथ्वी राजमार्ग हुँदै, धेरै यात्रुहरूको प्यास मेटाउने एउटा कुवा हो यो। निकै नै प्रख्यात रहेको छ सेराटारमा अवस्थित यो कुवा। यो पनि राजमार्ग विस्तारले गर्दा यसको अस्तित्व पनि धरापमा पर्ने हो कि भन्ने जस्तो देखिन्छ। यो अक्कलादेवी मन्दिर तनहुँको प्रसिद्ध एउटा धार्मिक गन्तव्य जुन पृथ्वी राजमार्ग नजिकै पर्ने गर्दछ। यहाँ श्रद्धालुहरूको निकै ठुलो भिड लाग्ने गर्दछ। यस जुन धार्मिक क्षेत्र छ यसलाई पनि बाटोले गर्दा यात्रुहरू जसले यो मन्दिर दर्शन गर्नुहुन्थ्यो धर्मावलम्बीहरू, उहाँहरूको चाप पनि निकै कम भएको कुरा स्थानीयहरूले जानकारी दिनुभएको छ हामीलाई। अगाडि बढ्दै गर्दा थर्पुभन्दा अगाडिको यो बाटो हामी देख्न सक्छौँ। धेरैजसो क्षेत्रहरूमा एकतर्फी बनाए तापनि यो क्षेत्रहरूमा बाटो पुरै खनिएको अवस्थामा छ। एकतर्फी पनि बाटो सुचारू बनाइएको छैन। हेर्दा अत्यास लाग्दो यो यात्रा पोखराबाट निस्केको करिब 2.5 घन्टाभन्दा बढी यात्रा गर्दा यो कहिले बन्छ भनेर अत्यास, एकदमै अत्यासका साथ हामी अगाडि बढ्दै थर्पु बजार नजिकै आइपुग्यौँ। थर्पु बजार तनहुँको सबैभन्दा पुरानो बजार पनि हो। यहाँबाट तनहुँ जिल्लाका थर्पु वरिपरिका गाउँहरूबाट किनमेलको लागि उपभोक्ताहरू आउने मुख्य बजार यो थर्पु बजार हो। थर्पु बजारमा एकतर्फी निर्माणका सामग्रीहरू थुपारिएको छ, अर्कोतर्फी बाटो त्यस्तै अवस्थामै छ। त्यहाँबाट थर्पुबाट अगाडि बढ्दै गर्दा एकतर्फी बाटो बनाइएको छ। कहीँ कहीँ बाटोहरू एकदमै धेरै बिग्रिएको छ। पुलहरूमा त्यस्तै अव्यवस्थित देख्न सकिन्छ पुल निर्माणका कामहरू पनि।
यसले कुनै दिन ठुलो दुर्घटना ननिम्ताउला भन्न सकिँदैन। जब हामी यहाँबाट अगाडि लाग्दै गयौँ, थोरै अँध्यारोको बिचको उज्यालो किरण जस्तै राम्रा र चिल्ला बाटाहरू देखिए, जहाँनिर पुलहरू कलभर्टहरू बनाउने ठाउँ थियो। त्यहाँको अवस्था फेरि पनि उस्तै थियो, अव्यवस्थित र अस्तव्यस्त निर्माणका सामग्रीहरू थुपारिएको थियो। यी सबै कुराहरूलाई हामी चिर्दै हाम्रो यात्रा अगाडि बढ्दै गर्दा फेरि हामी एउटा विदेशी र विदेशमा हुने जुन राजमार्गहरू हामीले टिभीमा देख्ने गर्थ्यौँ, त्यस्तै प्रकारको राजमार्गमा यात्रा गऱ्यौँ। हामीले रातपछिको दिन जस्तै, अँध्यारो पछिको उज्यालो जस्तै हामीले त्यहाँ महसुस गऱ्यौँ। वरिपरि देखिने मनोरम दृश्यावलोकन गर्दै करिब करिब हामी दमौली बजार नजिकै आइपुग्यौँ। दमौली बजार पुग्न अलिकति अगाडि जहाँबाट मानुङकोट डाँडा उक्लिने बाटो गएको छ, त्यहाँ पनि अव्यवस्थित रूपमा बाटोहरू भद्रगोल अवस्थामा देखिन्थ्यो, बनेको थिएन। यो दमौली बजारको पुल।
हामी यति बेला दमौली आइपुगेका छौँ। हामी यहाँ देख्न सक्छौँ दमौलीमा यो नयाँ पुल बनिरहेको अवस्था छ र यो बनेको जुन बाटो छ यो पुरानो पुल धेरै नै पुरानो भएको कारणले गर्दाखेरि डबल लेनको पुल यतापट्टि निर्माणकै चरणमा छ। हामी आशा गर्दछौँ यो अब छिट्टै सम्पन्न भएर जो चाहिँ यात्रा गर्ने यात्रुहरू हुनुहुन्छ उहाँहरूले पाउनुभएको शास्ति छिट्टै नै निवारण हुनेछ भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ। हामीले बिचमा पनि धेरैजना व्यापारी र यात्रुहरू र चालकहरू धेरैजनासँग प्रतिक्रिया लिँदै गर्दाखेरि उहाँले भन्नुभएका कुराहरू यहाँलाई राखिसकेको अवस्था छ र यो कुरा सम्बन्धित निकाय समक्ष पुगेर सम्बन्धित निकायले यसमा छिट्टै तदारुकताका साथ काम गरेर यो प्रोजेक्ट जुन छ यो बाटोको प्रोजेक्ट छिट्टै नै समापन गर्नेछ भन्ने कुरामा हामी विश्वास व्यक्त गर्न चाहन्छौँ।
यो बन्दै गरेको दमौलीको पुल, यसले यो पुल एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि विकास हुनेछ। अगाडि बढ्दै गर्दा दमौली बजारभन्दा अगाडि केही समय अगाडि परेको वर्षाले बाटो अवरुद्ध भएको त्यो ठाउँ हामी पार गर्दै दमौली बजार पुग्यौँ। त्यहाँ पनि हामीले अस्तव्यस्त रूपमा सडक निर्माण गरिएको देखियो। धुलो धुवा उस्तै रहेको थियो। जताततै बिग्रिएको र भत्किएको बाटोले गर्दा दमौली बजारको सौन्दर्यमा नै असर पारेको देखियो। पोखराबाट सुरु भएको हाम्रो यो यात्रा पहिलो चरणमा हामी दमौली बजारसम्ममा अन्त्य गर्नेछौँ। पार्ट 2मा हामी यहाँहरूलाई दमौली बजारदेखि हाकिमचोकसम्मको यात्रा संस्मरण देखाउनेछौँ। प्रतीक्षा गर्नुहोला।